नाम ए आइजन डिजे। 40 रुपियाँ कट्टु अरे गर्नु पर्यो नि।
फाइदा छैन, यसपालि डुबेको हामी व्यापार त टमाटरले डुबाइदियो।
हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि सदा चाहिँ हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो पनि सदा चाहिँ हुनेछ सधैँको जस्तो हैन, अब फरक के हुनेछ भनेर आफू हजुरहरूले आफै हेरेर छुट्याउनु होला। अनि म चाहिँ आज सधैँ एक्लै जान्थेँ, अनि हाम्रो बब्लु मेरो चेलोसँग जान्थेँ। अब त्यो अब म मेरोमा आउनु छोडो, त्यसैले म चाहिँ अब आफ्नै घरवाली आफ्नै जोडीसँग जाँदैछु होइन, चारो सारो काट्नु डोजरको लागि। अनि यो मेरो घोडा छ एउटा होइन, यसो दुःख सुखमा साथ दिने मेरो घोडा होइन, टक्क एकदम कालो एकदम अब पुरानो घोडा, आजभन्दा 34-35 वर्ष अगाडिको पुरानो घोडालाई चाहिँ अलिकति मर्मत गर्नुपर्ने छ। यसले पनि धेरै काम गरेको छ होइन, यसलाई पनि त अलिकति बनाउनु त पर्यो होइन गाइस भन्दै भिडियोलाई अगाडि बढाउँदैछु गाइस। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला गाइस। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकनको बटनलाई टङ पार्नु है गाइस भन्दै भिडियो अगाडि बढाएँ। हस् त गाइस। गाइस हामी चाहिँ लाग्यो। दाजु कहाँ काम चल्दैछ हौ? कहाँतिर आउँछ? ल टक्क म चाहिँ मेरो घोडा लिएर आइपुगेँ हाम्रो पार्टनरकोमा। अनि सट्ट यहाँ यसलाई चाहिँ अलिकति मर्मत गर्नुपर्छ। अनि यहाँ सट्ट आइपुग्यो यो हाम्रो दोकानमा। के भन्नुहुन्छ तपाईँ?
सोल्टी नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ आइजन डिजे होइन, के हो तपाईँको के पो नाम?
आइजन
ए आइजन डिजे, डिजे आइजन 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 भन्नु पर्यो होइन त। अस्ति आएको थिएँ तपाईँलाई भेट्नु, कहाँ घर आउनुभयो?
फोन गर्नु पर्छ नि सोल्टी,
नम्बर थिएन मेरो, फोन बिग्रेर नयाँ फोन किनेको भर्खर
कल गर्नु नि यार।
आएको थिएँ तपाईँको घरमा भेटिनँ, अनि म गएँ नि अर्कैतिर फेरि। तपाईँ सोल्टी
सोल्टी धोका दिने भयो त्यसो भए मलाई।
तपाईँलाई मलाई चाहिँ धोका दिनुभयो तपाईँले।
तपाईँ अनि फोन नगरी अनि सोल्टीमा भेट्छ भन्नु।
अब चाहिँ हुनु हुन लागिसक्यो है। भाइले टक्क मोबाइल फेर्दैछ, चक्का भइसक्यो। एमटी इन्डियाको एमटी बिहारको।
ड्राइभर छुट्टी ओकरा छुट्टी करा देने सक्ने।
ल हामी चाहिँ यस्तो चारो काट्दैछौँ है गाई, बुढीले ड्याङ्के ड्याङ्क काट्दैछ। अब सिला गर्नै पर्यो, अहिले चारो त्यति पाउँदैन, भर्खर भर्खर पानी पर्दैछ।
के भन पन्जा लिएर आएछ त्यो हातै काटेर
ल गाइस यहाँ चाहिँ हामी चारो काट्न आएको।
हाम्रो त गोल खेल्ने खेल्दैछ मालजङ्गल उता बोरा मालजङ्गल बोरा बार्छ।
अब यहाँ त खुत्रुके नानीहरूलाई कपडा पनि किन्ने, सस्तो कपडा है, 40 रुपियाँ गोटा, नानीहरूलाई कट्टु 40 रुपियाँ कट्टु अरे, गर्मीमा ठिक्क हुने रहेछ।
हाम्रो त्यो ल्याउनु जस्तो किन कतिवटा यो पो कस्तो राम्रो लाग्यो यो यहाँ हेर्नु न,
40 रुपियाँको कट्टु, 40 रुपियाँको चेन्डु,
दुइटा मात्रै लगिदिनु लगिदिनु होस् है दुइटा पनि
दुइटा हुन्छ। ल गाइस
यसो छैन सानोलाई चाहिँ सानो नानीको चाहिँ ए यसलाई यसो हुने अँ यसो हुने
उता भएछ हौ, राम्रो छैन।
राम्रो छैन। अच्छा त्यो त भयो, त्यस्तो त भयो भयो।
कति भयो? 6वटा लुगा एउटा खुत्रुके
गोल त के छैन
240 रुपियाँ, खुत्रुके कति हो?
40 यो गोल लगिदिने
260 रुपियाँ भएछ। गोल कति हो?
40 हाल्छ लगिदिने।
ल 300 भयो नि त, गोल लग्यो भने,
अरे प्लास्टिक छैन
गोल लग्यो भने 300 भयो नि त।
र दिउँ न, हामी त अब टाढो, हामी चारो काट्न आएको क्या छैन झोला।
ल गाइस हामीले चाहिँ टक्क भारी पुऱ्याइयो। अब यहाँनिरबाट चाहिँ टक्क टमाटर समटर लगाएर जाने हो। यहाँ चाहिँ पुरा सब्जी जे पनि पाउँछ, कोपी, टमाटर, खोर्सानी, साग हरेक कुरा पाउँछ। यहाँ हामीलाई टमाटर छैन, यहाँ बाख्राले टमाटर खान्छ यसरी। यो चाहिँ के हो दाइ? खोर्सानी?
खोर्सानी
ए दाइले चाहिँ खोर्सानी। आज कहाँको बजार दाइ? डाङ्गी हाट लानुभएको? ल है ल। यसरी टमाटर के भन्छ
प्लास्टिकमा लाने झोला भएन,
आधी किलो लाने खोर्सानी,
धेर नलाने खोर्सानी टमाटर
सस्तो।
भयो 6 केजी 400 ग्राम त्यो छ।
अलि 6 किलो छ त, 400 ग्राम।
सबै राम्रै होला नि।
राम्रै छ।
ल बढी नै लानु
अब
ल
6 किलो 200 ग्राम दिएको।
प्लास्टिक छैन, अब के हामीलाई चारो काट्नु आएको यस्तो भेटिन्छ।
टक्क यहाँ चाहिँ अहिले खोर्सानी र टमाटर मात्रै रहेछ।
ल
कसरी बेच्नुहुन्छ हौ टमाटर खोर्सानी?
10 रुपियाँ टमाटर, तपाईँले 100 रुपियाँको टमाटर मैले 40 रुपियाँ ए के अरे 45 रुपियाँ मात्रै पर्छ
10 रुपियाँ। अनि खोर्सानीको एकदम सस्तो सुपथ मूल्यमा भव्य वीरतामा चाहिँ रङ्गेली एक यो केटोल भन्छ बिनटोलमा चाहिँ आएर चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ गाइजहरू, एकदम
खोर्सानीको।
खोर्सानी त
सस्तो मूल्यमा छ। अझ धेरै लानेलाई त अझ सहुलियत पनि छ यहाँनिर
हेर राधा होलसेलमा त भइहाल्छ।
होलसेलमा। एकदम गोदाम छ, यो सबै गोदाम हो। सबै दुइटा हेरेँ मैले अघि स्टोर हेरेँ, फेरि पनि
स्टोर यहाँ छ, हेर्नु न सामान।
थोक विक्रेता पनि हो।
मेरो दर्शकहरूलाई म देखाउँछु होइन, भ्युवर्सहरूलाई देखाउँछु म चाहिँ चट्टै।
अलि रेट नपाएर अलिक गाह्रो भयो।
यो चाहिँ गोदाम हो, अहिले चाहिँ एकदम गोदाम खाली रहेछ। अब यहाँ 10 दिनपछि पुरै फुल हुन्छ अरे।
टमाटरहरू
यो टमाटरको क्यारेटहरू रहेछ। यहाँ गाडी पनि आउँछ है पुरा, यो आफ्नै गाडी।
गाडी आफ्नै छ, पिकअप आफ्नै।
कहाँ लानुहुन्छ?
झापा पनि झापा जान्छ प्रायः, झापा उत्तरपट्टि धनकुटा चितुवासम्म पनि जान्छ।
झापातिर लानुहुन्छ है त्यत्रो।
अनि अहिले चाहिँ झापा आएको छ टमाटर लिएर हिजै,
अहिले चाहिँ कहाँ छ गाडी? है एकदम
आज उतै बस्छ भोलि आउँछ।
यस्तो छ यो
प्रायः मन्डीमै जान्छ, झापा मन्डीमा दमक।
है, एकदम सब्जी कृषि खेतीको चाहिँ बब्बाल हो यहाँ चाहिँ सबै कृषि खेती।
धरान पनि पुर्याउने गर्छौँ हामी,
धरान पनि पुऱ्याउनुहुन्छ है, यहीँबाट लान्छ धरान फेरि।
तर रेट पाइएन यसपालि कि अलिक गाह्रो भयो।
आयो त्यहीँ
यहीँबाट पनि आउँछ, बजार पनि गइन्छ लोकल मार्केट होइन।
डाँगामा चाहिँ लगाएर मान्छेलाई दिनुहुन्छ कि आफै बेच्नु?
यो चाहिँ सबै यो जान्छ मान्छेलाई, यो खोर्सानी हो दुइटैमा
दुइटै यो खोर्सानी।
लगभग 40-50 किलो होला, 45 किलो पक्कै छ दुइटैमा।
बुटबोल पनि जान्छ,
कति बिघामा हाल्नुभएको छ सब्जी? के
खोर्सानी 10 के ठाउँमा छ, तरकारी लगभग 3.5 बिघामा।
के के तरकारी हाल्नुभएको छ?
अहिले चाहिँ काँक्रा छ, अहिले अब निस्किनेवाला काँक्रा,
काँक्रा बोडी छ, खोर्सानी छ,
अनि यो मान्छे लगाउनु कि आफै गर्नु?
बोडी, करेला त्यही मान्छे हुन्छ 6 जना 7 जना डेली।
दैनिक
डेली है? अहिले पनि गरिरहेछ
अहिले 2-3 दिनले अलिक बिदा छ, पर्व छ नि त, यो चाहिँ नयाँ साल मनाइरहेको छ।
परबको लागि बिदा मागेको छ। भोलिदेखि आउँछ फेरि मान्छे, भोलिदेखि आइपुग्छ।
डेली है। अब उता गाडी कुदाउने फाल्टै मान्छे,
त्यो गाडी कुदाउने फाल्टै छ,
फाल्टै छ
10 जना मान्छे चाहिँ डेली।
डेली
19-21 हजारसम्म उसलाई छ सेलेरी।
ड्राइभरलाई।
पहाड गयो भने फेरि भत्ता 1500 रुपियाँ थपिहाल्छ, काठमाडौँ गयो भने बेसी नै लान्छ।
काठमाडौँको 2500
त्यस्तो त्यस्तो गाह्रो छ।
ठिक छ, गर्नु पऱ्यो नि।
काम गर्दैछ। फाइदा छैन यसपालि, डुबेको हामीले व्यापार त टमाटरले डुबाइदियो, बिक्री छैन।
टमाटर यसपालि लास्टै भावै आएन है
अहिले मेरो सँगमा 6 गाडी होला टमाटर, 6 गाडी अझै 6 टनभन्दा बढी छ, त्यत्तिकै छ खेरै।
अझै, र पनि एकदम टमाटर यसपालि सब्जीले टमाटरले डुबायो।
चलाइदियो त पुरै डुबाइदियो।
यसपालि किन टमाटरको मार्केटै आएन हौ?
चारैतिर भयो नि त, उत्पादन धेर भयो।
चारैतिर भयो कि के कारणले कसो के भयो यसपालि। आगो पोहोर थोरै लगाएको थिएँ।
लु हामी चाहिँ टक्क चारा काट्न आएको। अब टमाटर खोर्सानी बोकेर हिँड्यो, एकदम सस्तो पाइएर। अब सुनिहाल्नु होला होइन, यो चाहिँ एकदम सस्तो पाइन्छ यहाँ चाहिँ। तपाईँहरूलाई पनि चाहियो भने आउनु होला। लगभग अझै 5 टन जति छ अरे टमाटर चाहिँ। लु गाइस भिडियो हेर्दै गर्नु होला, अब घरतिर जाने हो।
अगाडि धुन्दा
हामी चाहिँ घर आइपुग्यो। मेरो बुढीले किनेको खुद्रीको त बर्बाद भएछ बाइकले त। खोइ कस्तो भयो खोइ, ला बर्बाद गरेछौ त।
दुलै कराइदिनु।
अब के गर्छौ त, यस्तै हो। अब घर सर आइपुग्यो, एकदम ज्वरो आउला जस्तो भयो गाइस। अब म एकछिन आराम गर्छु। आए साह्रै कक्रक्क भयो गाइस। ल गाइस अब आजको भिडियो यस्तै हो। हेर्दा हेर्दै रात पनि परिसकेछ। अनि मेरो दुईटी छोरीहरू, एउटा चाहिँ यहाँ बालौटा खेलेको खेलै छ, अनि अर्को चाहिँ अब भन्नुपर्दा ऊ त्यहाँ बसेर मालिकनीबाट चाहिँ मोबाइल छोड्दै बसिरहेछ गाइज। तपाईँहरूको पनि यस्तै छ कि छोरीहरू? मेरो मात्रै हो, मेरो त मोबाइल पाएपछि सब कुरा भुलिहाल्छ। के गरेको हौ इक्सो? हाँ, माटो खेलेको हो? के खेलेको तिमी? हाँ, अलिक आज सन्चो भएन, एकदम ज्वरो आएर दबाई खाएर टक्क एक दुई मिनट सुतेर उठेको। अनि अहिले चाहिँ अलिकति कता कता ठिक होला होला जस्तो भयो। अनि हजुरहरूलाई मेरो आजको होइन भिडियो कस्तो लाग्यो होइन, एकदम हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला है त गाइज। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई यति नै, अर्को भिडियोमा भेटौँला है त गाइज।